बौद्धनाथ स्तूपाको धार्मिक महत्त्व के हो? के छ त बौद्धको रहस्य? बौद्धमा के कस्ता सामानहरू पाइन्छन्? तपाई बौद्धनाथ स्तूपा कति पटक जानुभएको छ र यहाँ के किन्नु भएको छ?
साइज साइज रहेछ क्या ठ्याक्कै। यो चाहिँ के हो, मिडियम साइज होला होइन।
रहस्य नै रहस्यले भरिएको यस बौद्धनाथ स्तूपाको चाहिँ आज मैले पूर्ण जानकारी लिने कोसिस गरेको छु। माने, घन्टी, विभिन्न रहेका पसलहरू यावत कुराहरूलाई चाहिँ मैले यस भिडियोमा समावेश गरेको छु।
दोस्रो भनेको चाहिँ यो घन्टी के साथीहरू, यहाँ घन्टी होइन, फर्स्टमा चाहिँ चारो नदिनु है, चारो नदिनु, चारो दियो भने त पैसा पो तिर्नुपर्ने रहेछ। 100 रुपियाँको चारो लिएर 5000को पैसा तिर्नु चाहिँ मैले फेरि ठ्याक्कै भन्न पनि आएर। अनि यहाँनिर चाहिँ ह्यान्ड ब्यान्डहरू खत एउटा मेन रिजन भनेको चाहिँ होइन, हामी एकपल्ट घुमाउँछौँ नि, अनि यहाँनिर 100वटा मन्त्र जाप गरे बराबरको चाहिँ पुण्य मिल्छ होइन। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु मन्जु डेली भ्लग च्यानलमा। अनि आज म कहाँ छु भन्दाखेरि ठ्याक्कै तपाईँहरूलाई म देखाइदिनु हाल्छु, म बौद्धमा छु होइन। बौद्धनाथ स्तूपा चाहिँ तपाईँहरूलाई थाहा भएको पनि कुरा होला होइन, कस कसले हेर्नु भएको छ, कस कसले हेर्नु भएको छैन। यो बौद्धमा चाहिँ होइन नेपाली मात्र नभएर विदेशी पर्यटकहरू पनि आउनु गर्ने हुन्छ, अनि त्यसपछि आउनुहुन्छ। यो चाहिँ एउटा पर्यटकीय धार्मिक स्थल पनि हो। अनि आजको मेरो भ्लग्समा विशेष गरी इन्फर्मेटिभ भ्लग हुनेछ। तपाईँहरूलाई चाहिँ यो बौद्ध स्तूपको बारेमा केही कुरा जान्नु मन लाग्यो भने चाहिँ मेरो भ्लगले चाहिँ तपाईँहरूलाई हेल्प पनि गर्नेछ होइन। अनि यहाँनिर जस्तो यहाँ हुन्छ नि, यहाँभित्र चाहिँ यस्ता यस्ता चिजहरू पाइन्छ क्या साथीहरू। अहिले चाहिँ म तपाईँहरूलाई बौद्धको पछाडिपट्टिको ब्याकग्राउन्ड घुम्ने ठाउँ देखाइरहेको छु साथीहरू होइन। अनि त्यसपछि बौद्धमा विशेष गरी पसलहरू यहाँ हेर्नु है, यस्तो दामी दामी पसलहरू छ होइन। तपाईँहरू साथीहरू यो बौद्ध स्तूपमा कतिचोटि आउनुभयो? यो चाहिँ एउटा नेपालको बहुत ठुलो प्रसिद्ध धार्मिक स्थल पनि हो। अनि यो बौद्धको मेन विशेष भनेको यहाँनिर चाहिँ 1 राउन्ड, 2 राउन्ड, 3 राउन्ड, 7 राउन्ड त्यसरी लाउने चलन छ। अनि राउन्ड लाउँदाखेरि चाहिँ यो चक्र चाहिँ घुमाउने चलन छ साथीहरू होइन। अनि दाहिने हातले यो चक्र चाहिँ घुमाउँदै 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 हिँड्नुपर्छ के, यसरी चाहिँ घुम्नुपर्छ। जस्तो यो भयो होइन, अहिले म घुमिरहेको छु होइन, म भ्लग गर्दै पनि राउन्ड लगाइरहेको छु। अनि यसरी चाहिँ राउन्ड लाउँदाखेरि नै अनि यस्तो यस्तो बौद्ध स्तूपमा आउँदै गर्दाखेरि यहाँनिर ठ्याक्क मैले चाहिँ एउटा पसल पनि देखेँ, जुन पसलको नाम चाहिँ रहेको छ हिमालयन ह्यान्डिक्राफ्ट हाउस। अनि यहाँनिर चाहिँ विभिन्न किसिमका चाहिँ सिङ्गिङ बलहरू रहेका छन् होइन, सानो छ ठुलो छ, यहाँ देख्नु सक्नुहुन्छ, यहाँ साइज अनुसार पनि छ होइन। यो चाहिँ सिङ्गिङ बल हो है, यहाँनिर टक्कै यसरी बजाइन्छ होइन। अब यहाँनिर टक्क मैले पसलमा म अझै पनि देखाइदिन्छु, तपाईँहरूले यहाँ भिजिट पनि गर्नु होला होइन। यहाँनिर चाहिँ साइज साइज रहेछ क्या ठ्याक्कै। यो चाहिँ के हो, मिडियम साइज होला होइन। यो चाहिँ अलि सानो, यो अलि ठुलो, यो अलि ठुलो, सानो, यसरी टाइपको चाहिँ सिङ्गिङ बलहरू यहाँनिर धेरै किसिमका छन् होइन। यहाँ चाहिँ साइज साइज अनुसारको सिङ्गिङ बल चाहिँ रहेको छ। यता पनि देख्न सकिन्छ, खतरा खतरा छ क्या अझ फेरि खतरा कि। कसको घरमा यो छ कमेन्ट पनि गर्नु होला होइन। यसरी म एउटा देखाइदिन्छु ल, फेरि मिल्दैन। यो कसको घरमा छ यहाँनिर टक्क बौद्धको चाहिँ बुद्ध भगवान्को चाहिँ यहाँनिर एउटा राखेको हुँदो रहेछ। सो तपाईँहरू यहाँनिर बौद्ध आउनुहुन्छ भने चाहिँ पसलमा चाहिँ भिजिट पनि गर्नु होला। मैले पसलको चाहिँ टक्क यहाँनिर मैले एउटा ब्यानर सहित राखिदिएको छु होइन। टक्क यो बौद्ध जाने यता गेट छ, गेटको अगाडिपट्टि चाहिँ एउटा पसल छ क्या, यहाँ छ एउटा पसल है, हिमालयन ह्यान्डिक्राफ्ट हाउस भनेर होइन। सो तपाईँहरूलाई थाहा पनि भयो होला। अब फेरि यहाँ के के पाइन्छ म भिजिट गर्नेछु, देखाउनेछु। स्टेसन गाइस। साथीहरू ठ्याक्कै म आइपुगेँ कहाँ भन्दाखेरि घुम्दै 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 यो मेन गेटमा। यो गेट चाहिँ ठ्याक्कै कहाँ छ भन्दाखेरि बौद्धदेखि उता जोरपाटीतिर जाने त मेन रोडको यतापट्टि यो गेट छ होइन। अनि यो गेटबाट देखिन्छ भ्यू चाहिँ यस्तो देखिन्छ यहाँ खतरा तरिकाले। अनि यो बौद्ध भगवान् यो स्तूपाको जुन यो आँखा छ नि, यो आँखा चाहिँ चारैतिर छ क्या, चारैतिर छ। अनि त्यहाँ भएको एउटा नाग देख्नुभयो नि, त्यो चाहिँ एकताको प्रतीक हो होइन, यता एकताको प्रतीक हो है। मैले फेरि ठ्याक्क भन्न पनि आएर। अनि यहाँनिर चाहिँ ह्यान्ड ब्यान्डहरू खतरा खतरा छ क्या, आउनुभयो भने चाहिँ ठ्याक्कै यो किन्नु पनि होला। अनि मान्छेहरूले त्यहाँ प्रायः किन्ने भनेको चाहिँ नि सिङ्गिङ बल होइन, अनि त्यसपछि त्यो मैले अघि देखाएको ह्यान्डपम्प। यहाँ चाहिँ यस्तो यहाँभित्र यति धेरै पसलहरू छ नि, यति धेरै पसलहरू छ कोही नभनौँ यहाँनिर। अनि अघि मैले भनेको थिएँ यहाँ राउन्डिङ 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 लानु भनेर। यहाँ बौद्धमा यहाँ हेर्नु यो के हो त तपाईँहरूलाई थाहा छ? यस्ता यस्ता चिजहरू पनि पाइन्छ। यो चाहिँ प्रायः नेपालीहरूले भन्दा पनि विदेशीहरूले चाहिँ किन्नुहुन्छ क्या यहाँ। ए ठ्याक्क म चाहिँ यहाँनिर आउँदाखेरि दिउँसोको समयमा आएँ साथीहरू होइन। यदि तपाईँहरू साँझको समयमा आउनुभयो भने यो छतबाट देखिने दृश्य चाहिँ OMG खतरा तरिकाको हुन्छ क्या। OMG त बुझ्नुभयो नि, ओ my God, खतरा तरिकाको भ्यू देखिन्छ। यो चाहिँ साँझमा बत्ती बालेको हुन्छ होइन। अब अहिले म चाहिँ दिउँसो आएँ साथीहरू, राति आएको म देखाइदिन्थेँ कस्तोसम्म यहाँनिर हुन्छ भनेर। कुनै दिन म राति साँझमा आएँ भने चाहिँ तपाईँहरूलाई त्यो दृश्य पनि देखाउने छु होइन। अनि तपाईँहरू चाहिँ ठ्याक्क यो बौद्ध स्तूपा आउनुभयो भने चाहिँ मनमा आनन्दको शान्ति पनि हुन्छ क्या, आनन्द लाग्छ क्या मनमा। टेन्सन छ भने पनि यो एक राउन्ड लगाइसकेपछि अलिकति मनमा शान्ति। अब बुद्ध भगवान् भनेको हाम्रो नेपालको के भन्छ शान्तिको प्रतीक भनिन्छ होइन, मानिन्छ नि त। सो यहाँ आइसकेपछि यसै अटो पनि शान्ति हुन्छ क्या साथीहरू। हेर्नु त यहाँनिर सेतो छ होइन स्तूपाको कलर, अनि यो शान्त वातावरण होइन, यहाँनिर सफा सुग्घर खतरा तरिकाको। अनि यहाँनिर यहाँ पसलै पसल। अझै यहाँको विषयमा जानकारी दिनको लागि चाहिँ म यहाँ एकजना लामालाई चाहिँ होइन, यहाँ जहाँ बस्नुहुन्छ यहाँ पुजारी के भन्छन् होइन, लामाजीलाई चाहिँ यहाँनिर भेटेँ भने चाहिँ म एउटा सानो 4-5वटा छोटो क्वेसन पनि राख्नेछु। अब हेरौँ यहाँ भेटिन्छ कि भेटिँदैन होइन। अनि साथीहरू अहिले चाहिँ म ठ्याक्कै यो माने भएको ठाउँमा आएको छु होइन। अनि यहाँ चाहिँ 3 चोटि घुम्नुपर्छ। अनि यो माने घुम्नुको एउटा मेन रिजन भनेको चाहिँ होइन, हामी एकपल्ट घुमाउँछौँ नि, अनि यहाँनिर 100वटा मन्त्र जाप गरे बराबरको चाहिँ पुण्य मिल्छ क्या। मेरो भिडियो अलिकति क्लियर आएको छैन होला साथीहरू, यहाँ हल्का अँधेरो छ, दुईपल्ट भयो, अब एकपल्ट घुम्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि घुम्दा घुम्दै चाहिँ ओम माने पेमे हुँ सायद त्यस्तै केही बोल्नुपर्छ ल। मेरो 3 राउन्ड पनि भइसकेको छ। अब म टक्क ब्याकबाट देखाइदिन्छु। यो चाहिँ हो बौद्ध स्तूपमा रहेको माने होइन, यसलाई माने नै भन्छन्। अनि बौद्धमा रहेको अर्को विशेष चिज भनेको साथीहरू म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु त घन्टी होइन, यो घन्टीमा चाहिँ खतरा तरिकाले यहाँनिर मन्त्रहरू चाहिँ लेखेको रहेछ क्या, खतरा तरिकाले मन्त्रहरू लेखेको रहेछ क्या। अब यो मन्त्रहरू चाहिँ ठ्याक्क उच्चारण गऱ्यो भने के हो, मलाई अझै गरी विशेष रूपमा केही पनि थाहा छैन। जे भए पनि यहाँ बौद्ध मन्दिरको चाहिँ होइन, बौद्ध स्तूपाको मन्दिर बनाएको छ क्या। यो बौद्ध स्तूपाको चाहिँ यो घन्टी पनि एउटा विशेष चिज हो होइन। यसको ध्वनिले चाहिँ शान्तिको प्रतीक क्या, एउटा मनमा आनन्द, यसको आवाजले चाहिँ आनन्द दिन्छ अरे होइन। शान्तिको प्रतीक के भन्न अब राम्रो भन्न पनि आएन, जे जस्तो भन्छु होइन, हेर्नु पनि होला बुझ्नु पनि होला। ल एउटा भनेको अघि मैले देखाएको त्यो जुन त्यो घुम्ने होइन माना, दोस्रो भनेको चाहिँ यो घन्टी के साथीहरू, यहाँ घन्टी हेर्नु खतरा तरिकाको घन्टी छ। अनि यो घन्टीमाथि चाहिँ होइन यहाँनिर लेखेको छ क्या त्यो मन्त्रहरू उच्चारण छ। अझ मैले नजिकबाट देखाइदिन्छु ल। यहाँ हेर्नु है त खतरा, यहाँभित्र चाहिँ यो मन्त्रहरू छ क्या, मन्त्र। म चाहिँ क्या साथीहरू धेरै दिनपछि नै यहाँनिर बौद्ध घुम्न आएको हो होइन। अनि आएको बेलामा भ्लग्स पनि गरौँ भन्ने कुरा त मलाई फेरि लाग्छ क्या, सधैँ नै लाग्छ। अनि मैले चारो बोकेर लिएर आएको थिएँ झोलामा, चारो बोकेर लिएर आएको थिएँ परेवाको लागि होइन, परेवालाई चारो दिनु पर्यो भनेर। तर यहाँनिर यस्तो लेखा रहेछ क्या, यहाँनिर चाहिँ म देखाइदिन्छु ल, पढेर देखाइदिन्छु, मान्छेहरूले फेरि आक्काइ गरे है। यहाँनिर चाहिँ यहाँ परेवालाई दाना दिन मनाइ गरिएको छ, दाना दिएमा रु 5000 जरिवाना गरिनेछ। श्री बौद्धनाथ क्षेत्र विकास समितिले चाहिँ बोर्ड टाँसेको रहेछ। त्यही भएर यहाँ आउनुभयो भने चाहिँ चारो नदिनु है, चारो नदिनु, चारो दियो भने त पैसा पो तिर्नुपर्ने रहेछ। 100 रुपियाँको चारो लिएर 5000को पैसा तिर्नुपर्ने रहेछ क्या यहाँ चाहिँ है। अनि त्यसपछि यहाँनिर चाहिँ विदेशी पर्यटकहरू खतरा धेरै आउनु भएको छ होइन। यहाँतिर बस्नुभएको सबै विदेशी पर्यटकहरू हुनुहुन्छ, यहाँ देख्नुभयो। यो चाहिँ एउटा विदेशी पर्यटक क्षेत्र पनि हो, धार्मिक स्थल पनि हो। मलाई एउटा अचम्म लागेको कुरा चाहिँ के भने नि, मैले बोकेर आएको थिएँ क्या दानादुनी परेवालाई दिनको लागि, तर परेवा चाहिँ छ साथीहरू, तर दानादुनी चाहिँ दिन नपाइने रहेछ क्या। सो अब यो बोकेर घरै जानुपर्ने अवस्था आयो होइन। अनि यता भित्रपट्टि तपाईँहरू को को छिर्नु भएको छ, छिर्नु है, खतरा तरिकाको यहाँनिर है यस्तो छ।
स्तूपाको जुन हुन्छ नि रहन सहनहरू चाहिँ होइन, तिब्बती सिस्टम अनि भिक्षुहरूको चाहिँ जीवनशैली भन्ने कुरा पनि मेन मान्यता छ साथीहरू होइन। अब यसमा तपाईँहरू कतिको एग्री गर्नुहुन्छ यो मलाई अझै पनि थाहा छैन, तर मैले सुने अनुसार चाहिँ होइन तिब्बती संस्कृति अनि त्यसपछि भिक्षुहरूको चाहिँ जीवनशैली चाहिँ समावेश हुन्छ यो बौद्ध धर्ममा भन्ने कुरा पनि मैले बुझेको छु। अब मैले बुझेको कुरा के कति गलत हो सही हो I don't know, comment पनि गर्नु होला। अनि मैले जे जति आजको भिडियोहरू समावेश गरेँ बौद्धको होइन, त्यो चाहिँ मैले यहाँनिर घुमेर मेरो दिमागमा भए अनुसार मैले चाहिँ भ्लग बनाएको होइन। गल्नसम्म गल्यो, घुम्नसम्म घुम्यो साथीहरू, एक राउन्ड भन्दा पनि दुईपल्ट घुमेँ मैले होइन। अनि अलिकति यहाँ के के रहेछ भनेर विचार पनि गरेँ, तपाईँहरूले पनि देख्नु पनि भयो होला, म राखी पनि दिन्छु होइन। भिडियोहरू के छ कस्तो छ भन्ने कुरो, पसलहरू, यहाँको गतिविधि, यहाँ के के पाइन्छ भन्ने कुरो। अनि इम्पोर्टेन्ट भनेको साथीहरू यहाँनिर मेन इम्पोर्टेन्ट भनेको यहाँनिर प्योर होइन, प्योर हाइजिनिक अनि त्यसपछि लोकल सामानहरू पाइन्छ क्या, खानेकुराहरू, मकैको चामल होइन, कोदो, फापर, पिठो होइन। यहाँ चाहिँ लोकल लोकल चामल घिउहरू पनि पाइन्छ। पहिला पहिला काठमाडौँमा चाहिँ यहीँबाट नै लोकल सामानहरू चाहिँ आउने जाने व्यापार हुने चाहिँ गर्थ्यो होइन। दिदी तपाईँसँग थोरै गफ गर्नु मिल्छ?
हजुर, मिल्छ।
थोरै गफ गर्नु मिल्छ? ल सबैलाई हाई भनिदिनु। उहाँ चाहिँ होइन यहाँ चाहिँ पसलमा व्यापार गर्नुहुन्छ।
हाई।
तपाईँको पसलमा चाहिँ के के पाइन्छ?
पाइन्छ गाउँको चिजहरू सबै।
सबै चिज पाइन्छ। तपाईँको पसल मैले थाहा पहिलेदेखि देखेको होइन, विशेष गरी यहाँ के के चिजहरू पाइन्छ?
विशेष चिज त हाम्रो गाउँमा उत्पादन हुनेहरू सबै पाइन्छ।
जस्तै
सातु अनि दाल, मकैको पिठो, जौको पिठो, गहुँको पिठो सबै पाइन्छ।
सबै पाइन्छ है लोकल होइन।
वहाँको।
तपाईँको पसल कति वर्ष पुरानो हो?
हामी यहाँ बसेको 10 वर्षभन्दा बढी भयो।
हो? अनि तपाईँको पसल ठक्क आउँदाखेरि देख्न त हुन्छ, त्यही पनि नयाँ पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ, कतापट्टि छ यो पसल चाहिँ?
ठिक्कै यो बौद्ध ठुलो घन्टीको यस्तो चेपमा भनौँ न,
चेपमा कपनबाट आउने बाटोमा होइन?
बाटोमा।
ल धन्यवाद दिदी, बाई बाई। सो अब यहाँको इन्फर्मेटिभ, सो अब यहाँको मैले जे जति बुझेको छु, जे जति मैले देखाएको छु, मैले सबै कुरा समावेश गरेँ भिडियोमा। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो के लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला। नेक्स्ट भिडियोसम्मको लागि स्टे ट्युन गाइज। अनि तपाईँहरू बौद्ध स्तूपा आउनुभएको छ कि छैन, कतिपल्ट आउनुभयो कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूलाई यहाँ बौद्धमा आउँदाखेरि कस्तो फिल हुन्छ, कस्तो महसुस हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोसम्मको लागि बाई बाई, टेक केयर।